स्वागत गर्न चाहन्छु सोताङ अनलाइन टिभीमा। म चन्द्र सोताङ। विशेष गरेर आज मेरो सोताङ अनलाइन टिभीमा यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु कि अचम्म छ उहाँको अद्भुत क्षमता र समय र उहाँले जुन समाज र देशलाई जनतालाई बुझिएको छ त्यो पनि अद्भुत छ। र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ र उहाँ चाहिँ एउटा के हो त भन्दाखेरि यो चाहिँ कलाकारिताको एउटा हरेक एडिटिङदेखि लिएर तपाईँको मिडिया चलाउनुदेखि लिएर तपाईँको पत्रकारितादेखि लिएर अनेकौँ क्षेत्रमा अझ श्रमदानदेखि लिएर हरेक कुराहरूमा उहाँलाई अग्रपन्थीमा देखिन्छ। त्यस कारणले आज यो सोताङ अनलाइन टिभीमा यस्तो व्यक्तिलाई मैले स्वागत गरेको छु। सरलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
हजुरले आफ्नो नाम सबै भनिदिनु होला है।
मेरो नाम चाहिँ कमान सिंह याम्फू, बसाइ त धरान नै हो। तपाईँसँग यसरी आज प्रत्यक्ष भेटियो, खुसी लागिरहेछ। तपाईँ हामी कोही कोही बेला भेटिरहन्छु।
धन्यवाद छ हजुरलाई, अत्यन्तै खुसी लाग्यो। म हजुरलाई चाहिँ अचम्म चाहिँ के हो त भन्दाखेरि तपाईँले जुन प्रकारको समाजलाई दिनुभएको योगदान देख्दा मलाई अचम्म लाग्छ र अद्भुत लाग्छ। त्यस कारणले आज यो मौका मेरो लागि सोताङ अनलाइन टिभीको लागि यो मौका अपर्च्युनिटी मैले महसुस गरेको छु। कमन सर, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ एउटा श्रमको अभियानमा पनि देख्छु, खास के हो त त्यो?
होइन, यस्तो हामी एउटा अनलाइन मिडिया कोअर्डिनेट हो होइन, हामी अनलाइन पनि चलाउँछौँ।
हजुर,
अब श्रम भनेको चाहिँ अब नेपाल त श्रम नगरी त केही पनि नेपाल मात्रै होइन, संसारै श्रमले चलेको छ होइन।
अवश्य पनि,
श्रम नगरी त हामीले खान पाउँदैन।
पक्कै पनि,
अब त्यही माथि पनि जस्तै अब मैले गरिनँ काम, अरूले गरिरहेछ भने मैले हेरिराख्नु पनि त भएन नि होइन।
हो,
आफ्नो लागि हुन्छ भने, अब व्यक्तिको लागि हो भने पनि त मान्छेले खेताला गएर पनि त काम गरिदिन्छ नि होइन, कर्म गरिन्छ भने समाजको लागि त उसले समाजको लागि गर्दैछ भने तपाईँले समाजको लागि एक्लै गर्दै हुनुहुन्छ भने त्योमा मैले हेरिराख्नु मिल्दैन क्या सर होइन।
अवश्य पनि,
तपाईँले जस्तै अब 20 केजीको ढुङ्गा उचाल्नु सक्नु भएन भने मैले जाँदाखेरि त्यो ढुङ्गा 10 केजीको भइदिन्छ क्या, अब सजिलै उचाल्न सकिन्छ, समाजको लागि हुन्छ भने हामीले किन नगर्ने?
हो, पक्कै पनि, हो,
हाम्रो क्षेत्रबाट जस्तै अब हामीले लु ठिक छ, हामीले काम त्यति नगरौँला, तर अरूले गरेको काम हामी के गर्छौँ, खिचेर चाहिँ हामी दर्शकहरूलाई देखाउँछौँ होइन। उहाँहरूले पनि बुझ्नुहुन्छ कि आहा यसो गर्दाखेरि काम बनिँदो रहेछ। एउटा अब अहिले त सामाजिक सञ्जालको माहौल छ होइन, यसलाई हामीले राम्रो तरिकाले चलायो भने राम्रै शिक्षा जाने हो, नराम्रो तरिकाले चलायो भने नराम्रै शिक्षा जाने हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब श्रममा जति पनि अब फेरि धरानमादेखि सुरु भएको यो श्रमदान हामीले सुरुदेखि क्याप्चर गरेका छौँ होइन। मेयर हर्क साम्पाङले गरिरहेको कामहरू हामीले सुरुदेखि नै हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ, न्यू इन्टरटेनमेन्ट च्यानलमा मैले सुरुदेखि उहाँको काम गरेको एक्टिभिटिजहरू त्यहाँ खिचेर राखिरहेको छु। त्यसले गर्दाखेरि पनि एउटा श्रम भनेको चाहिँ यो देश चलाउनलाई चाहिँ श्रम निकै आवश्यक हो, त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँले मेयर हर्क साम्पाङलाई नजिकबाट निहाल्नु भएको रहेछ र चिन्नु भएको रहेछ। कस्तो हो खासमा मेयर हर्क साम्पाङ?
यस्तो हो, हुन त अब पहिले उहाँ मेयर नहुँदाखेरि पनि हामीले धेरै उहाँसँग सहकार्य गरेका छौँ। त्यतिखेर पनि म अनलाइनमै थिएँ होइन। उहाँले अब घोपा क्याम्पको काण्डहरू भए, तल तिनकुने उता तल पानी ट्याङ्करको काण्ड सबै हामीले नै भिडियो क्याप्चर गरेको थियौँ होइन। त्यतिखेरको सहकार्यले पहिलेदेखि टाइमको चाहिँ एकदम स्ट्रिक्टली हो क्या उहाँ होइन, जुन अहिले पनि छ उहाँको। हामीले 1 बजी बोलायो भने 1 बजी पुग्नु पर्ने त्यो ठाउँ, 1 बजेर 5 मिनट पुग्नु भने काम सकेर फर्किसकेको हुने मान्छे त्यतिखेरदेखि हो भने एकदम स्ट्रिक्ट हो। तर अरू चाहिँ त्यस्तो छैन भनाइ होला, नेपाली टाइम हो भनेर अरूले अलिअलि डाँट्ला डाँट्ला, तर उहाँ त्यस्तो हुनुहुन्न थियो। त्यस्तो राम्रो हो, राम्रो खालको मान्छे।
राम्रो हुनुहुन्छ है,
पहिल्यैदेखि एउटा मैले पनि के फिल गरेको छु भने देशले खोजेको मान्छे चाहिँ अर्ग्यानिक मान्छे चाहिँ उहाँ जस्तो लाग्छ।
धेरै राम्रो कुरा बताउनु भयो। अनि निकम सर, अहिले देशव्यापी रूपमा जुन प्रकारको चर्चाको उचाइमा अहिले मेयर हर्क साम्पाङ पुगिराख्नु भएको छ र कति मानिसहरूले भनिरहेको छ वा हर्क साम्पाङ भन्दैछन् भने कतिजनाले चाहिँ हर्क साम्पाङको धेरै कुराहरू काटिरहेको अवस्था छ। अब आफैले आफूलाई चाहिँ एउटा चाहिँ नि राजा, आफैले आफूलाई चाहिँ पञ्चायतकालको एउटा महाराजाको हिसाबमा पनि उहाँले स्थापना गरिरहेको छ। महाअहङ्कार, महाघमण्डी होइन, महानौटङ्की खालका चाहिँ सञ्जालमा उहाँलाई कमेन्ट गर्नेहरूको पनि भिड कम छैन। के भन्न चाहन्छ तपाईँ?
यस्तो हो, अब मान्छेको बानी कस्तो हुन्छ भने गुरुले अथवा अभिभावकले जे सिकाए त्यही सिक्ने हो। हेर्नु है, मेयर साहबसँग त्यो शिक्षा छैन। उहाँ अरूहरूसँग जो मान्छेहरूले त्यस्तो कमेन्ट गरे होइन, त्यस्तो अभद्र बोले, उहाँहरूले त्यस्तै शिक्षा पाएको हो क्या। बिचरा उहाँहरूको पनि गल्ती होइन, जे सिकायो त्यही गर्दै आयो क्या, स्कुलिङ अनुसारको त्यो।
स्कुलिङ अनुसारको।
तर उहाँलाई त्यसरी गाली गर्दाखेरि उहाँकै मान्छेहरूको त्योभन्दा ठुलो ब्याकग्राउन्ड होला नि त, उहाँहरूलाई किन गर्दैन भन्दाखेरि यो भनेको चाहिँ हाम्रोलाई होइन अरूलाई गर्नुपर्छ है भन्ने स्कुलिङ हो क्या। श्रम संस्कृति मैले बुझेअनुसार श्रम संस्कृति पार्टीले अरू कसैलाई हकार्ने कराउने गर्दैन नि त, किन भन्दाखेरि उहाँको शिक्षा त्यस्तो छैन क्या, होइन, शिक्षा त्यति डिफ्रेन्ट हो क्या।
अवश्य पनि डिफ्रेन्स।
जस्तै अरू मैले यसो विचार गर्छु नेपालको सन्दर्भमा, हुन त म पनि एउटा अनलाइन मिडिया कोअर्डिनेटर भए तापनि होइन, हाम्रो पनि त विचारहरू त हुन्छ। यसो विचार गर्छु अरू दलका साथीहरूले चाहिँ त्यो पार्टी यो पार्टी यो पार्टीले यस्तो गर्यो, यो पार्टीले यस्तो गर्यो भनेर पार्टी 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 पार्टीभित्र भन्दा दोषारोपण गरिरहेको छ होइन। श्रम संस्कृति पार्टीको चाहिँ त्यो हुँदैन क्या, उसको सिद्धान्त चाहिँ हामीले कसैलाई दोष हुँदैन, हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ एक भएर।
एक भएर अगाडि बढ्नुपर्छ।
तर यदि हामी प्रतिस्पर्धा गर्ने हो भने हामी विदेशी छिमेकीहरूसँग गर्नुपर्छ, के भिजन चाहिँ हुनुपर्छ क्या, यस्तो चाहिँ हुनुपर्छ भन्ने हो क्या।
अवश्य हो। अब यसो भनिरहँदाखेरि नि 15 दिन नबित्दै दुईजना उपाध्यक्षहरू संसदीय पार्टीको केन्द्रीय उपाध्यक्षहरू कारबाहीमा पर्यो र उहाँको स्टाटसद्वारा केन्द्रीय कमिटीको बैठक नभइकन स्टाटसद्वारा कारबाहीमा पर्यो। अब मान्नु पर्यो। यसलाई तपाईँले के भन्न चाहन्छ?
यो त यस्तो हो नि, अन the spot हो क्या, गर्नुपर्ने चाहिँ यस्तै हो नि, ट्याक्टै गर्ने नै यस्तो। हुन त मलाई त्यति अब यो राजनीतिक विषयहरू त्यति थाहा छैन, उनीहरूको आन्तरिक के हो त्यो थाहा छैन मलाई होइन, तर चित्त बुझ्दो जनताको लागि होइन, अब काम भएन भने त टिपेर फाल्ने, चियामा झिँगा छिरेको छ टपक्क टिपेर फालिदिने चाहेको हो।
गर्ने नै यस्तै हो, थाहा छैन। अहिले चाहिएको यही कानुन हो, यस्तै खालको चाहिएको
यहाँ त के छ भने नि, अब त्यस्तो गल्ती भयो अनि आफ्नो पार्टीले अब त्यसलाई ढाकछोप गर्न थाल्छ है, वरिपरि वरिपरि पैसाको बिटा सुरु हुन्छ, चलखेल सुरु हुन्छ, त्यसले बिग्रेको हो नि त यहाँ।
होइन। पैसाको बिटा पो सुरु हुन्छ त, सुरु हुन्छ फेरि हुन्छ। हेर्नु, उहाँले त एकैछिनमा चाहेको यही हो,
चाहेको चाहिँ यस्तो चाहिँ नि, बरु सक्नुहुन्छ भने विभिन्न दलमा हुनुहुन्छ नि पार्टीहरूले सिक क्या, यस्तो नराम्रो मान्छेले टिपेर फालिदेला, त्यस्तो गरोस् त सबै जनताले तपाईँहरूलाई पनि सपोर्ट गर्छ है।
सिक। हो हो
यहाँ त जो चोर उसैको ठुलो चोर भने जस्तो भइरहेछ क्या।
भइरहेछ।
गल्ती गर्ने बित्तिकै त होइन स्पष्टीकरण माग्ने, हामी अनुसन्धान गर्ने, उसको एक दुई दिन अनुसन्धान गर्न सकिन्छ तत्कालै, तर रियाक्सनमा पनि भर पर्छ क्या, उसले कस्तो तरिकाले बोलिरहेको छ त्यो भन्ने त एकैचोटि मान्छेको आनी बानी थाहा भइहाल्छ क्या होइन। मान्छेले अलिकति साइकोलोजी पनि बुझ्छ क्या, अहिलेको जेनेरेसनको मान्छेहरूले नि, यो मान्छे कसरी बोल्दैछ, यसले समाजमा परिवारमा अर्थात् यो छिमेकीमा होइन त्यो माहौलमा कस्तो तरिकाले बोल्दैछ भने मान्छेले अघि बुझिसकेको हुन्छ क्या साइकोलोजी। अहिलेको मान्छेले यो मान्छे चाहिँ यस्तो बोल्दैछ, यसलाई संस्कार शिष्टता थाहा रहेन रहेछ, यसलाई अनुसार के अरे निलम्बन गरेर के सुधारे पक्ष सुधार्यो सुधार्यो भने त पतैसा त्यो चाहिँ हुनुपर्छ क्या। किनभने मैले यसो बुझेको अर्को साम्पाङसँग त्यो साइकोलोजी छ क्या, मान्छेसँग पाँचौँ छैटौँ इन्द्रिय हुन्छ कि सातौँ इन्द्रिय पनि छ क्या उसँग। त्यसले गर्दाखेरि पनि एकचोटि देखेपछि नै यो मान्छे कस्तो हो भन्ने, एक दुईचोटि उहाँसँग घोलमेल भयो भने त यो मान्छे कस्तो भन्ने थाहा भइहाल्छ।
पक्कै पनि
त्यसले गर्दाखेरि त तपाईँहरू मलाई भेट्नु आउनुहोस्, मलाई भेटिसकेपछि तपाईँले आज विरोध गर्दै हुन्छ नि, तपाईँ मलाई भेटिसकेर 2 दिन मात्र काम गर्नुहोस्, तपाईँले मेरो शिक्षा दिएर पठाउँछु, त्यतिकै भने होइन नि त, त्यो होइन।
अवश्य पनि।
अब तपाईँलाई मैले यो प्रश्न सोध्दैछु कि अहिले सञ्जालमा यस्तो तातिरहेछ कि एक दुईजना उहाँहरूको आफ्नै नजिकका श्रमदाताहरू उहाँलाई छोडेर चाहिँ अन्त्यै दलहरूतिर लागेर अहिले सञ्जालमा रुई कराइरहेको छ, व्यक्तिको नाम नतोकौँ। त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ?
त्यो त अवसरवादी भइगयो नि, एउटै शब्दमा अवसरवादी भइगयो नि।
पुरै पुरै अवसरवादी हो।
त्यस्तो मान्छे चाहिँ पदको लोभ र केही पाउँछु भन्ने मान्छे मात्रै त्यस्तो गर्छ क्या। तर जो श्रममा विश्वास गर्ने, मैले केही लिनु होइन केही दिनुपर्छ भन्ने मान्छेहरू त्यस्तो हुँदैन है। त्यसले गर्दाखेरि जहाँ गए पनि उसको ह्याबिट त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अवसरवादीमा नहिँड्नु मन गएकै ठिक हो।
त्यस्तो मान्छेहरू गएकै ठिक भन्ने भनाइ हो। अब धन्यवाद छ। अब मैले अलिकति चाहिँ विषयान्तर गर्न चाहन्छु। तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा फिल्म अनि भिडियोको चाहिँ नि नायक पनि भएर खेलिराख्नु भएको हुन्छ। अहिले तपाईँको अहिले चर्चित मायाको घर टेलिसिरियल पनि अत्यन्तै चर्चित भइरहेको छ। तपाईँले यो कहिले र कसरी र कस्तो समयमा यस्तो खालको समय मिलाउने, यस्तो गर्छु भन्ने खालको चाहिँ कहिले र कुन समयमा गरिराख्नु भएको छ क्या, त्यो अलिकति खुलाइदिनुहोस् न।
यस्तो हुँदो रहेछ। हुन त अब हामी मान्छेले गरेरै खानुपर्छ होइन, टाइमलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ भन्छु क्या म। जस्तै अब म आज यो गर्छु, भोलि यो गर्छु, पर्सि यो गर्छु भनेर म त्यो टाइम छुट्याउँछु क्या होइन। अनि हाम्रो सेड्युलै छ, हामीले फर्स्ट महिनाको पहिलो हप्ता चाहिँ हाम्रो सुट गर्ने भन्ने हामीले पहिले नै बनाइसकेको हुन्छ क्या। अनि त्यो भागलाई छुट्याउँछु, बाँकी काम म अनि मेरो आफ्नै गर्छु होइन। अनि हामी लगभग लगभग 4-5 दिन चाहिँ हाम्रो सुट नै हुन्छ मायाको घरको। एक महिनाको लागि हामी स्टोक गर्छु त्यो चाहिँ टिमवर्क।
भनेपछि टिममै तपाईँहरू सेड्युलहरू मिलाउनुहुन्छ, आफ्नो टिमवर्कमा मिलाउनु हुँदो रहेछ।
हजुर, हामी मिलाउँछौँ।
र अहिले मायाको घर साह्रै राम्रो लागेको छ, मैले पनि हेरिरहन्छु है, तपाईँको रोल हेर्छु, अचम्म लाग्छ। यस्तो यस्तो राम्रो स्थापित कलाकारलाई पनि क्रस हुने खालको तपाईँहरूको देखिरहेको छु है, यस्तो राम्रो लाग्छ। म पनि एउटा एज त्यहाँ त्यो सिरियलको पनि म दर्शक हो, राम्रो लाग्छ।
हजुर हजुर।
यो कन्सेप्ट चाहिँ कसरी आयो यो चाहिँ नि मायाको घर भन्ने सिरियल? या त हँसाउँछ नि रुवाउँछ पनि अचम्म लाग्छ।
यस्तो अब हामी प्रकाश सरसँग, हाम्रो डाइरेक्टर प्रकाश सर हुनुहुन्छ होइन, उहाँकै स्टुडियो हो यो हुन चाहिँ होइन।
अँ अँ
अब हुन त हामी त एउटा के अरे स्थानीय कलाकार भन्दा पनि हामी त मोफसलको कलाकारहरू, तर एउटा सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरौँ होइन, धरानबाट पनि एउटा केही गरौँ न भन्ने हामीले चाहिँ सोचेर सिरियल बनाउन सुरु गरेको हो क्या।
अँ
प्रकाश सर म भएर नै हामी दुईजनाले सुरु गरेको। हुन त अब त्यहाँ धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट बेगर त हामीले यो सिरियललाई अगाडि बढाउन सकिँदैन। अनि त्यो तरिकाले चाहिँ हामीले अगाडि बढाएर अब यो मायाको घर भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने नि, हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हामीले के दिनु खोजेको भने यो सिनमा दुःख पनि होस्, सुख पनि होस्, कमेडी पनि होस्, शिक्षा पनि होस् भन्ने हिसाबले चाहिँ हामीले
अवश्य, एकदम राम्रो कन्सेप्ट, एकदम राम्रो
जस हामीले गरेको अब एक्ट मार्फत कसैले केही सिकोस् होइन। अब हाँस्दा हाँस्दै रुने सिन पनि आउँछ यहाँ होइन, हाँस्दा हाँस्दै हामीले रुवाउने सिन अथवा रुँदा रुँदै हँसाउने सिनहरू पनि आउँछ।
हो त।
त्यसले गर्दाखेरि यो चाहिँ यहाँहरूले अब लुङ्गा टिभीमा मायाको घर सर्च गऱ्यो भने पाउनुहुन्छ होइन। त्यो तरिका गरेर अहिले लगभग लगभग हाम्रो 21-22 भागमा हामीले पुगिसकेको छ, 22 एपिसोड।
एपिसोड भइसक्यो। धन्यवाद छ। यो कलाकारिताको कुराहरू गर्दै गर्दा मेरो एउटा प्रश्न, अन्तिम प्रश्न सोध्दैछु। यो मिडिया, कलाकारिता, एडिटिङ यावत यो चाहिँ विषयमा तपाईँले जुन आफ्नो प्रोफेसनलको रूपमा अगाडि बढाउनु भएको छ, कति वर्ष भयो, कहिलेदेखि, कुन सालदेखि?
यो पहिले खास मेरो पेसा त सिबिलइजिनियर हो होइन,
तपाईँ त इन्जिनियर पनि भयो त है?
सिभिल हो। घर नक्साहरू म अहिले पनि बनाउँछु होइन।
अचम्म अचम्म।
अनि यस्तो हुँदो रहेछ, अब एउटा सोख हुन्छ नि मान्छेको, इच्छा, इन्टेन्सन होइन।
आफ्नो इन्टेन्सन।
मलाई पहिल्यैदेखि मेरो टेक्निकल लाइनहरू म साह्रै रुचाउँथेँ क्या होइन।
हो, कसले छेक्ने र रुचिलाई है,
अरू चिजलाई कसैले छेक्न सक्दैन थियो, जेसुकै गर तर काम चाहिँ गर भन्ने।
महावीर पुनले भने जस्तो जेसुकै गर गर।
अनि म मिडियामा हाम्रो भैरव बाङ्ला दाइले नै विजयपुर एफएममा छिराउनु भएको थियो।
ए हाम्रो भैरवजी, ओहो।
म त्यतिखेर त्यस्तो त खासै राम्रो बोल्दिनँ पनि थिएँ, तर एउटा बोल्दै जाँदा हँसाउने खालको चाहिँ म भइरहेको थिएँ। अनि ल एफएममा काम गर नि त भन्ने खालको कुरो मैले एफएमदेखि सुरु गरेँ। त्यहाँदेखि मैले युट्युब चलाउन सुरु गरेँ। युट्युब चलाउँदा लगभग लगभग 6-7 वर्षै भइसक्यो यहाँ, 7 वर्ष 8 वर्ष जस्तो भयो होला।
तकरिबन कति साल भयो, कुन साल होला? ए
त्यतिखेर फेरि अब कसरी के गर्नुपर्ने भन्ने सिस्टमहरू पनि थिएन युट्युबमा पनि। अब अहिले त how to भन्ने बित्तिकै युट्युबमा सबै चिज पाउँछ, थिएन।
हो त,
त्यसो गर्दै गर्दै सिक्दै सिक्दै लगभग लगभग अहिले यो स्थिति आउँदाखेरि 6-7 वर्ष भइसक्यो अहिले होइन।
निकै भएछ।
निरन्तरता दिइरहेको छु। र अहिले चाहिँ यसो सानोतिनो क्यामेराहरू पनि कम्प्युटरहरू पनि किनेर त्यहाँ काम पनि गर्दैछु म्युजिक भिडियोको।
उहाँको यस्तो चाहिँ एकदम भयङ्कर चाहिँ छ है। मैले यहाँ दर्शकहरूलाई पनि देखाइदिन्छु।
म्युजिक भिडियो सबै, यो सबै सिस्टम चाहिँ अहिले म आफैले नै।
सबै तपाईँकोमा के के चाहिँ यहाँ चाहिँ प्रडक्ट के केसम्म तपाईँले गर्नुहुन्छ?
अब अहिले चाहिँ प्रोडक्ट यहाँ के के हुन्छ भने म्युजिक भिडियो पनि हुन्छ, सिरियल पनि सुट गर्छु, अनि सर्ट मुभीहरू पनि हामी सुट गर्छौँ।
एउटा, दुईवटा, ए मुभी पनि हुन्छ, तिनवटा,
अनि विशेष गरी बिहेकोहरू हुन्छ होइन, बिहेको व्रतबन्धहरू पनि, फोटोसुटहरू होइन, सबै सबै गर्छु क्या।
बिहेको पनि हुन्छ, फोटो सेसनहरू, सुटहरू सबै।
गर्दाखेरि चाहिँ
अनि नेताहरू आउँदाखेरि त्यो पनि चल्छ।
इन्टरभ्यू पनि पो भइहाल्छ त।
अब स्टुडियो खतरा, ए खतरा खतरा टेबलै हो
स्टुडियो पनि यहाँ मैले नर्मल एउटा बनाएको छु होइन, यो टेबल यहाँ नर्मल टेबल एउटा बनाएको छु। र यस्तो सकिन्जेल गरिन्जेल आउन्जेल चाहिँ गर्ने हो होइन।
गर्ने हो।
अब फेरि नेपालमा के छ भने एउटै काम गरिरहँदाखेरि पनि त्यसको पनि त्यति भर हुँदैन क्या। यो फेरि हाम्रो नेपालको चाहिँ नि कि चाहिँ अब नेतै त्यस्तो हुनु पऱ्यो, अब नेता छैन त्यो खालको।
पऱ्यो छैन।
त्यसले गर्दाखेरि पनि विभिन्न ठाउँमा हात चाहिँ लगाएको छु मैले होइन।
ल,
अब सकिन्जेल टेक्नोलोजीले भ्याइन्जेल र आफूले गर्न सकिन्जेल चाहिँ गर्ने आउने जति चाहिँ म सबै गरिरहेको छु अहिले।
अद्भुत अद्भुत। अब अन्त्यमा फेरि म अलिक राजनीतिमा नै एउटा शब्द चाहिँ गरेर अन्त्य गर्न चाहन्छु। अब यो अहिले श्रमशक्ति पार्टीको यो जुन जनसागरको ओर्लाई आइरहेको खण्डमा अब देशले जनताले यो चाहियो त्यो चाहियो भनिरहेको अवस्थामा मेयर हर्क साम्पाङलाई कति जनताले त प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन यस्तो यस्तो हुन्छ नि, मैले बुझेको है, मैले सामाजिक सञ्जाललाई बुझाएर हेरे अनुसार चाहिँ अब अरू नेताहरू भाषण गर्नु जाँदाखेरि स्कर्टिङ गरेर उता उतै उता उतै त्यो भाषणै मात्रै सीमित हुन्थ्यो उनीहरूको चाहिँ, सुन्नै मात्रै पर्थ्यो, जनताले स्पर्श गर्नै पाउँदैन थियो होइन, एउटा फरक कुरो अरू नेताहरू। तर हर्क साम्पाङ चाहिँ स्टेजबाट बोलेपछि फिल्डमा आएर त्यो अब होइन सबैले उसलाई किन खुट्टा ढोक्छ त, किन नमस्कार गर्छ भन्दाखेरि उसलाई छुनु पाउँछ क्या, जनताले छुनु पाउने चाहिँ नेता हुनु पर्यो भन्ने नै हो मेरो महसुस हुन्छ क्या।
मेरो महसुस हुन्छ
मैले जब त्यो नेतालाई छुन्छु होइन, मेरो केही नजिकबाट मैले उहाँलाई केही भन्न सक्छु, अनि चाहिँ मैले बोलेको कुरो उसले पुरा गर्न नसके पनि तर सुनि त दियो है, उसले मनन त गर्छ नि त। तर यहाँ त के छ भने यो टेबल चाहिँ यहाँ भाषण गर्नु पऱ्यो भने ए पछाडिबाट 50-60 जनाको सेकुरमा आएको हुन्छ, त्यहाँसम्म ल्याएर के के बोल्छ बोल्छ, उता त्यो गाडीसम्म पुग्दा उसले त्यहाँ बोलेको पनि बिर्सिन्छ होला लाग्छ क्या। त्यसले गर्दाखेरि पनि यो माहौलहरू देख्दाखेरि चाहिँ जनताले रुचाएको छ उहाँलाई।
एकदम त्यो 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 प्रधानमन्त्रीको कुर्सी उहाँलाई एकदम क्यापेबल हो,
प्रधानमन्त्री भोलि भइसक्यो भने पनि क्या उसलाई त्यो अपोइन्टमेन्टहरू लिइराख्नु पर्दैन क्या, को को आउने के के गर्ने सहजै भेट्न पाउँछ जस्तो लाग्छ है मलाई।
सहजै।
किनभने अहिले नगरपालिकामा पनि पहिले पहिले अब हुनु त आफूलाई त त्यस्तो परेन, अरूले भनेअनुसार चाहिँ एक महिना लाग्यो मलाई मेयर भेट्नु भन्थ्यो धरानकै कुरो गरौँ न होइन, त्यो पनि को कोलाई सोर्स फोर्स लगाएर गएको।
होइन लाइनमा
अब अहिले कसलाई पर्छ गएको त्यहाँ, अब कामको बिजी व्यस्त त हुन्छै हुन्छ, जसको पनि हुन्छ नि, 1-1.5 घन्टा त पर्खिनु पऱ्यो नि,
त सिसी क्यामेरामा त्यो देशमा देख्यो भने बाहिरै आउँछ, के भयो कति भयो के भयो।
भएन आइहाल्छ।
ल
त्यस्तो चाहिँ हुनु पऱ्यो नि। यहाँ त म राजा हो, हेर्छ जेसुकै हेर्छ, भाडमा जाओस्, पऱ्यो त अर्को कुरो गरौँ न, हाम्रो त्यहाँ कति के आउँछ भन्ने सिस्टम पो थियो कि आफूले देखेको त छैन है फेरि होइन। त्यसले गर्दाखेरि पनि जनतालाई भेट्न गाह्रो भएको कि महसुस गरेको।
कारणले गर्दाखेरि अब मेयरहरूको सम्पर्क चाहिँ प्रधानमन्त्रीमा एकदमै डिजर्भ गर्छ।
उहाँ प्रधानमन्त्री भयो भने त सबैले धरानकोले मात्रै होइन नि, त्यहाँदेखि त उसको आजसम्मको उसको धरानमा मात्रै एउटा पकड एरिया थियो त। प्रधानमन्त्री भयो भने त उसको त यो त 77 जिल्लाको प्रधानमन्त्री हो नि त। सबैले सपोर्ट दिन्छ र सबैलाई भेट्छ पनि जस्तो लाग्छ मलाई।
ल, अत्यन्तै यो चाहिँ नि मिठो चाहिँ तपाईँको यो समय दिनुभयो, यत्रो चाहिँ नि व्यस्तताका बावजुद पनि यो समय दिनुभयो, धन्यवाद दिँदै अन्त्यमा छुटेको कुरा केही छ भने भनिदिनुहोस्।
ठिकै छ, मेरो यस्तै छ, जिन्दगी चलिरहेछ। अब मेन त अब तपाईँ पनि आफ्नै ठाउँबाट उकालो जाँदै हुनुहुन्छ, बेस्ट अफ लक भन्न चाहेँ यसलाई मनमा नै होइन।
धन्यवाद।
र परिवर्तन खोजिरहेछ सम्पूर्ण नेपाली जनताहरूले, परिवर्तन चाहिँ ल्याउनुपर्छ है। तपाईँ हामीले परिवर्तन भएन भने चाहिँ हुँदैन है भन्छु कि। हुन त म पनि एउटा मिडिया कोअर्डिनेटर, तर एउटा आस्था त हुन्छ नि, राम्रो आइदियो भने भोलिको दिनमा हामीले पनि यो मिडिया क्षेत्रमा राम्रो तरिकाले हरेक चिजलाई उठान गर्न सकिन्छ। अब अहिले त एउटाको उठाइदियो अर्कोले दुश्मन दिने, अर्कोको उठाइदियो अर्कोले दुश्मन दिने खालको हुन्छ नि त, त्यस्तो हुँदैन के भन्ने मैले पनि महसुस गरेको त्यो भन्न चाहन्छु।
हुन्छ, हस् त, एकदमै यो चाहिँ समयको लागि thank you so much.
हस् हस्, धन्यवाद।